भैँसी यार, यो त 1.5 लाखको भैँसी होला यार, कति मोटो हो। ओहो, गाडीहरू त यस्तो कुदाउँछन् फेरि। यहाँ माथि त सबै यो कुचोको बोटहरू हो के अरे है, यो अमृतसर हो कि के भनिन्छ नि, यसकै बोट हो कि के हो नि, यो कुचोको बोट। ल guys, welcome to my vlog. आज चाहिँ भ्लगको हामी भकुण्डे बेसीको छेउछाउ आइपुगिसकेका छौँ। अब भकुण्डे बेसी पुगेर त्यसपछि आराम गर्नुपर्छ। अनि हामी चाहिँ यहाँ अब यसो हल्का हावा खाइदियौँ, हावा खाइदिएर यसो चल्दिएको। म त्यो यता तलतिर चाहिँ हेर्नु कस्तो दामी देख्छ क्या, राम्रो छ है। फेरि यस्तो तलतिर हेर्ने चक्करमा बाटो हेर्नु चाहिँ बिर्सिनु हुँदैन। यस्तो छ, हेर्दैखेरि यसो मजा लाग्ने ठाउँ छ क्या है। यसो यता हेऱ्यो उता हेऱ्यो दायाँ हेऱ्यो बायाँ हेऱ्यो, ओहो गाडीहरू त यस्तो कुदाउँछन् फेरि। पुरै के भन्नु रन्केर आउँछ नि त। अनि पो गाह्रो पर्छ त। यस्तो यस्तो घुम्तीहरूमा चाहिँ अलिकति हेरेरै कुदाउनु पर्छ। एक्कासी फुत्तामा त झसङ्ग बनाइन्छ गाडीहरूले पनि। के भन्नु आमा, उता तलतिर त खतरा पिच बनाएर त, पहेँलो रोड भाइरल रोड हो कि क्या हो, बनाएको छैन होला अहिलेसम्म, बनाएको छैन होला, बनाउने कोही भेटेको छैन होला, त्यही भएर पनि होला। ल यता त दामी रोड बनाएर छ त, भर्खर बनाएर छ है, फ्रेस भएर हो क्या अरे, खतरा देखिरहेछ भने त्यो रोड पनि भर्खर नयाँ भएर दामी देखिरहेछ रोड पनि। अब यहाँ भकुण्डे बेसी त हामी लगभग लगभग पुगे नै भन्दा हुन्छ, धेरै टाइम लागेन भकुण्डे बेसी आइपुग्न भनौँ न। ल बाटो खाली हो, बाटो खाली। आमा यहाँ माथि त सबै यो कुचोको बोटहरू हो के अरे है, यो अमृतसर हो कि के भनिन्छ नि, यसकै बोट हो कि के हो नि, यो कुचोको बोट हो कि के हो यो थाहा नै भएन। यस्तै हुन्छ होइन कुचोको बोट पनि, तर खेती नै गरे जस्तै छ त यार, माथिदेखि उहाँसम्मदेखि नै सबैतिर कति धेरै छ है, खेती नै गरे होला सायद। आम्मा फेरि ल फेरि आएर कुदाएको के के गर्छ केटाहरू। अब यहाँबाट त 1 किलोमिटर मात्रै छ, धेरै टाढो छैन, नजिकै छ, एकैछिनमा पुगिन्छ। 40को स्पिडमा कुदाउँदा थिएँ, यहाँ 40 कटेर माथितिर गइसक्यो होला यार स्पिडमा नै। बाटो खाली छ अनि सबैले कुदाइहाल्छ क्या। अनि यस्तो बेलामा चाहिँ अब के अरे भन्छ नि, ब्रेक सेक फेल भयो भने चाहिँ अनि समस्या हुन्छ क्या। अनि एक्कासी गाडी साडी आइदियो अनि त्यो बेलामा ब्रेक लाउनु पऱ्यो भने चाहिँ अनि गाह्रो हुन्छ, नत्र भने चाहिँ यत्तिकै चाहिँ फेरि दामी हुन्छ है। यस कुदायो कुदायो कुदायो। भैँसी यार, यो त 1.5 लाखको भैँसी होला यार, कति मोटो हो। ठ्याक्कै यो के भन्छ, यो मसला हो कि के को, यो रुख देख्दा चाहिँ मलाई तराईको याद आउँछ क्या। तराईतिर यस्तो रुखहरू टन्नै हुन्छ क्या, यो मसला हो कि के भन्छ भने त्यस्तो त्यस्तोको बोट हो यो। त्यसलाई चाहिँ लास्टै भनौँ न तराईतिर चाहिँ अलिकति यस्तो धेरै देखिन्छ क्या, अनि ऊ लाग्छ तराईतिर आइयो कि जस्तो लाग्छ। यो घरलाई मैले नोटिस गरेको थिएँ नि यार, पुरानो स्टाइलको घर रहेछ है, दामी बनाएको रहेछ।
लगभग हामी कति बजे, 9 बजे हिँडेको, 10 11 झन्डै 2 घन्टा जति चाहिँ लाग्ने रहेछ यहाँ भकुण्डे बेसीसम्म आइपुग्न। यही हो भकुण्डे बेसी बजार है। यहाँ यो भकुण्डे बेसी बजारको लाई देखाएर चाहिँ एउटा के भन्ने फिल्म थियो एउटा, त्यो फिल्मको नाम चाहिँ याद आएन मलाई, राम्रै फिल्म थियो। अनि यही फिल्म, त्यो फिल्म यही भकुण्डे बेसी बनाएको थियो, मैले हेरेको थिएँ, त्यसको नाम, फिल्मको नाम चाहिँ यादै आएन मलाई। त्यो पनि राम्रो थियो, ठिकै यस्तो छ गाइज। अब यहाँ हामी यसो एकछिन आराम गर्छौँ, त्यहाँ चाहिँ आराम गरेर फेरि स्टार्ट गर्छौँ।